नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामीहरूले कुरा गर्नेछौँ यदि हाम्रो मोबाइलभित्र पानी पस्यो भने हामीहरूले के गर्नुपर्छ। यसको लागि हामीहरूले पाँचवटा मेथडको बारेमा कुरा गर्नेछौँ आजको यो भिडियोमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। ल त सुरु गरौँ। पहिलो मेथड रहेको छ स्विच अफ। यदि मोबाइलभित्र पानी पसेको छ भने सबैभन्दा पहिला मोबाइललाई स्विच अफ गर्नुहोस्। मोबाइलले काम गर्दैछ कि छैन अथवा मोबाइल बिग्रियो भनेर कुनै प्रकारको चेकहरू नगर्नुहोला। साथै अरू कुनै बटन नथिची सिधै मोबाइललाई स्विच अफ गर्नुहोस्। दोस्रो मेथड रहेको छ पानीमा भिजिसकेको मोबाइललाई स्विच अफ गरिसकेपछि त्यसपछि चाहिँ मोबाइलको सबै एसेसरिजहरू खोलेर छुट्टा छुट्टै पार्नुहोस्। जस्तै सर्वप्रथम ब्याट्री निकाल्नुहोला र साथै यदि मेमोरी कार्ड राख्नु भएको छ भने मेमोरी कार्ड निकाल्नुहोला, सिम कार्ड निकाल्नुहोस्। अब यी सबै एसेसरिजहरूलाई नरम कपडा तथा नेपकिनले पुछ्नुहोस्। तेस्रो तरिका रहेको छ सनलाइट। मोबाइललाई घाममा सुक्न दिनुहोस्। यदि यस्तो भयो भने मोबाइलको सर्किट सर्ट हुने खतरा एकदमै घटेर जान्छ। अब चौथो तरिकामा हाम्रो घरमा चामल अवश्य नै हुन्छ। एउटा भाँडामा चामल राखेर मोबाइललाई चामलभित्र राखिदिनुहोस्। यसबाट मोबाइलभित्र पसेको पानीको मात्रा चामलले सोस्नेछ। लगभग 24 घण्टासम्म मोबाइललाई चामलभित्र राख्नुहोला। यदि तपाईहरूसँग सिलिकन जेल छ भने सिलिकन जेलमा भिजेको मोबाइललाई 24 घण्टासम्म राख्नुहोस्। यसरी सिलिकन जेलले मोबाइलभित्र रहेको पानीलाई छिटो छिटो सोस्छ। अब रहेको छ पाँचौं मेथड। जब मोबाइलको भित्री भागहरू पूर्ण रूपले सुक्छ अनि मात्र charger, earphone, data cable, SIM card, memory, ब्याट्रीको प्रयोग गर्नुहोला। यसरी तपाईहरूले पानी पसेको मोबाइललाई सर्किट सर्ट हुनबाट बचाउन सक्नुहुन्छ। तपाईहरूले यो पाँचवटा मेथडको प्रयोग गरेर आफ्नो मोबाइललाई सर्ट सर्किट हुनबाट बचाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई लाग्छ यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने आजको यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला। यदि तपाईहरूको कुनै पनि सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नुहोला र सँगसँगै यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियोको तलपट्टि तपाईहरूलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई नि प्रेस गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला।